धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।
काठमाडौँ देशको राजधानी, जसलाई देशको मुटु मानिन्छ। काठमाडौँले विकासको धेरै फड्को मारिसकेको भए पनि यातायात क्षेत्रमा भने अझै व्यवस्थित बन्न सकेको छैन। राजधानीमा दैनिक जसो कामकाजी मानिसले सार्वजनिक यातायातको प्रयोग अनिवार्य छ। तर सार्वजनिक यातायातको प्रयोग गर्दा यात्रुहरू भने विभिन्न समस्या भोग्न बाध्य भएका छन्। सामान्यतया समयमा घर, अफिस र जानुपर्ने ठाउँमा नपुगिने, सिट नपाउने, झुन्डिएर जोखिमपूर्ण यात्रा गर्न बाध्य भएको यात्रुहरू बताउँछन्। अर्को कुरा त सार्वजनिक यातायातको प्रयोग गर्दा महिलाहरूले बढी समस्या भोग्नु परेको छ। सिट नपाउने र झुन्डिएर यात्रा गर्दा पुरुषबाट धेरैजसो महिलाहरू यौन दुर्व्यवहारको शिकार बन्न पुगेका छन्।
समस्याहरू भोग्नु भइरहेछ यहाँले चाहिँ?
एकदमै अप्ठ्यारो छ। कहिले पनि सिट पाउनेसम्म पाउँदैनौँ हामीले, जहिले पनि उभिएर यात्रा गर्नुपर्ने हुन्छ। अझ महिलाका लागि महिला शोषणहरू जस्तो समस्याहरू महिलाहरूले एकदम भोग्नुपर्ने हुन्छ। महिला सिट भनेर सरकारले आरक्षण छुट्याए पनि त्यसमा प्रायः जसो पुरुषहरू बसिदिने समस्या पर्याप्त मात्रामा भेटिन्छ। सरकारले केही न केही भए पनि महिलाहरूलाई विशेष ध्यान दिएर गाडीहरू सञ्चालन गर्नुपर्ने, महिलाहरूका लागि ऐन नियमहरू बनाएर सार्वजनिक यातायातमा यात्रा गर्न सहज होस् भन्ने वातावरण बनाइदिनु पर्छ भन्ने म आशा राख्छु।
कहाँको गाडी कुरिरहनु भएको छ यहाँले?
म अहिले पेप्सी कोला काँडाघारीको।
काँडाघारीको गाडीमा कतिको सहज छ यात्रा गर्नलाई?
दिउँसो त अलिअलि सहज नै हुन्छ, साँझ बिहान एकदम गाह्रो छ। त्यसमा पनि यो अहिले सरकारले साना गाडीलाई राजधानीबाट बाहिर लाने जस्ता कुराहरू गरे पनि त्यो नियममा लागू भएको छैन। यो काँडाघारी एरियामा चल्ने सानो गाडी वीरेन्द्र चोकबाट रत्न पार्क आउँछ, त्यसमा एकदम मान्छे सिटभन्दा धेरै मात्रामा मान्छेहरू उभिएर यात्रा गरिरहेका हुन्छन्, जसले गर्दाखेरि त्यसमा महिलाहरू पुरुषले जहिले पनि महिला कहाँ छन् भनेर हेर्ने अनि महिला भएको ठाउँतिर जाने अनि महिलाहरूलाई शारीरिक शोषण गर्ने जस्ता समस्याहरू यो काँडाघारी रत्न पार्कको यात्रा गर्दाखेरि त्यो फोर्स गाडीमा अरू गाडीभन्दा पनि त्यो गाडीमा धेरै जस्तो त्यस्तो समस्याहरू हामी भोगिरहेका हुन्छौँ।
यहाँले चाहिँ कतिको भोग्नु भएछ यौन शोषणहरू?
यौन शोषणहरू मैले त आफ्नो उसमा कुरा गर्दाखेरि अब कुन पुरुषहरू के कस्तो स्वभावहरू हामीतिर गरिरहेका छन् भन्ने बुझ्नपर्छ महिलाले। म चाहिँ त्यो बुझ्ने भएर कहिले पनि त्यस्तो पुरुषहरूको नजिक को पुरुषहरू के उ गरेर आइरहेको छ भनेर बुझ्छु। त्यही भएर मैले त्यस्तो आफ्नो जीवनमा नभोगे पनि देखिरहेको हुन्छु, दिदीबहिनीहरूले त्यस्तो समस्याहरू धेरै भोगिरहेका हुन्छन्।
यो सार्वजनिक यातायात गर्दा कस्तो समस्या भोग्नु भइरहेछ?
समस्या त छ नि, अब ओभरलोड छ। पहिला त प्यासेन्जर नै अब त्यो लिमिटेसन भन्ने छैन एउटा त्यति हो। अनि लेडिजहरूलाई कस्तो खालको समस्या छ त्यो अघि मलाई सोध्नुभयो नि होइन। लेडिजहरूलाई कस्तो समस्या छ भने यो मैले भन्नु खोजेकै कुरा हो होइन। कस्तो भयो यो गीतहरू बजाउँछ नि, यो भर्गल टाइपको गीतहरू हुन्छ कि कति त होइन। अब मैले नै मलाई पनि परेको छ त्यो चाहिँ, अब त्यो अलि अगाडिको कुरा हो, अहिले चाहिँ होइन होइन। तर त्यस किसिमको जस्तो एउटा नेपालीपनमा पनि त्यो खालको शब्दहरू जुन चयन भएर त्यो भनौँ न त्यो गीतहरूलाई चाहिँ सेन्सर गरेर पठाएको हुँदैन नि, त्यो खालको गीतहरूले गर्दाखेरि केटाकेटीलाई चाहिँ अलिकति असर, त्यो एजको केटाकेटीलाई कि त्यो उमेरका केटाकेटीलाई अलिकति हामीलाई त अप्ठ्यारो हुन्छ भने उनीहरूलाई त स्योरै हुन्छ होइन। त्यो बाहेक नेपाली गीतहरू एकदम काम नलाग्ने छ। त्यहाँबाट अरू हिन्दी गीतहरू पनि गर्दाखेरि मलाई चाहिँ टर्चर हुन्छ बसमा बस्दाखेरि चाहिँ, त्यो हो एउटा कुरा चाहिँ।
अरू समस्या चाहिँ के के झेल्नु भएको, जस्तो महिलालाई धेरै समस्या हुन्छ होइन, त्यो कस्तो समस्या भोग्नु भएको छ यहाँले चाहिँ?
अब त्यो पहिलाभन्दा त अलिकति सचेत भयो जस्तो लाग्छ मेरो स्थितिमा है, मलाई अरूको त थाहा छैन। अलिकति सचेतै भएको जस्तो लाग्छ, अलिकति टच गर्नुहुन्न कि भन्ने खालको एउटा चाहिँ अवेरनेस भनौँ न, त्यो अलिकति पब्लिकलाई भएको जस्तो लाग्छ त्यो बसमा चढ्नेहरूलाई होइन। पहिला त हामी नै अब यङ नै हुँदाखेरि चाहिँ अलि अप्ठ्यारो थियो, अहिले त त्यो हामीलाई त हुँदैन, अरू लेडिज बच्चाहरूलाई त होला कि जस्तो लाग्छ है।
त्यसको बारेमा चाहिँ के भन्न चाहनुहुन्छ?
त्यस्तोलाई अब त्यो त अलिकति अशिक्षितहरू हो, तिनीहरूलाई चाहिँ अलिकति यो शिक्षाको कमी भएको भएर नै हो कि जस्तो लाग्छ। उनीहरूलाई चाहिँ अलिकति शिक्षित हुनुपर्छ कि जस्तो लाग्छ कि त्यो अशिक्षितहरूबाट नै भएको छ यो शिक्षा। अब यङ जेनेरेसनले गरेको छैन, त्यो त अलिकति उमेर ढल्किसकेकोले नै यो सबै उनीहरूबाट नै भइरहेको जस्तो मलाई महसुस हुन्छ त्यो।
म अहिले चाहिँ ठ्याक्कै भन्दाखेरि म कोटेश्वरको गाडीको लागि कुरिरहेको छु।
सार्वजनिक यातायात गर्दा कस्तो समस्या भोग्नु भइरहेछ यहाँले चाहिँ?
अब सार्वजनिक गाडीमा चाहिँ विभिन्न किसिमका छन् समस्याहरू। हामीले चाहिँ यो सानो गाडीहरू छन्, सानो गाडीहरूमा चाहिँ एकदम काचाकाच गरेरहरू चाहिँ पेसेन्जर हाल्ने, तर सरकारले विभिन्न किसिमका नियमहरू लाएको छ, लाए पनि तिनीहरू कार्यान्वयनमा आएका छैनन्। किन भयो यो फितुलो नियमकै भए हो कि सरकारको अनुगमनै नभए हो कि यो चाहिँ व्यवसायीहरूको चाहिँ यो लापरवाही हो कि के हो, यो चाहिँ बुझ्नै सकिएको छैन। तर हामीले भोग्नु पर्दाखेरि यो चाहिँ सरकारी गाडीहरूमा चाहिँ सार्वजनिक गाडीहरूमा चढ्दाखेरि चाहिँ एकदम पूर्ण के जोखिमपूर्ण तरिकाले चाहिँ हामी यात्राहरू गरिरहेको हुन्छौँ। जस्तो कि यहाँ गाडीमै चढ्दाखेरि चाहिँ विभिन्न किसिमका आरक्षण सिटहरू छुट्टै हुन्छ, ती सिटहरूमा पनि हामीले महिलाहरूको लागि छुट्टै हुन्छ। कतिपय पुरुष साथीहरूले जानेर या नजानेर पनि त्यहाँ चाहिँ बसिरहेका हुन्छन्। त्यही गर्दा पनि कसै महिला साथीहरूले पनि भन्दाखेरि चाहिँ ल चाहिँ यहाँ हाम्रो चाहिँ आरक्षणको सिट हो, चाहिँ अलिकति छोडिदिनु पऱ्यो भन्दाखेरि चाहिँ धेरै चाहिँ अटेर गरेको चाहिँ नमानेको जस्तो पनि मैले धेरै गाडीहरूमा चाहिँ मैले देखा पनि छु, भोग्या पनि छु भन्नु पऱ्यो। आफूले त के भोग्नु पऱ्यो, अब देखेको छु भन्नु पऱ्यो, देखेको छु। अब यस्तै छ सार्वजनिक गाडीहरूमा चाहिँ विभिन्न किसिमकै समस्याहरू छन्। अब सरकारले साना गाडीहरूलाई हटाउने भनेको छ, तर ठुला गाडीहरू चलाउने भनेको छ। यो चलाएर पनि यहाँ चाहिँ यो मलाई लाग्छ यो यहाँको समस्याहरू चाहिँ अझ जिउका ती हुन्छ, किनकि जबसम्म चाहिँ सरकारको यहाँ नियम क्लियरली रूपले चाहिँ यहाँ विकेन्द्रीकरण रूपले चाहिँ लागू हुँदैन तबसम्म चाहिँ यो समस्या चाहिँ जिउका तिउ रहन्छ। जबसम्म चाहिँ त्यस्ता गाडीहरू चाहिँ साना गाडीहरू छन् नि त्यस्ता गाडीहरूलाई चाहिँ उपत्यकाभन्दा बाहिर लगेर अर्थात् यहाँबाट हटाएर ठुला गाडीहरूमा मात्र एकदम सिट बाई सिट पेसेन्जर चाहिँ बढी नहाल्ने गरेर चाहिँ पेसेन्जर हालिदिएपछि हामीलाई चाहिँ अलिकति सजिलो हुन्थ्यो कि भन्ने हो।
अब सिट नपाउने होइन, उभिएर हिँड्नुपर्ने, अब महिलाहरूलाई अब जुन वृद्धहरूलाई पनि ठाउँमा नहुने, उभिएर हिँड्नुपर्ने, त्यस्तै अब भाडाको अब लापरवाही, आफू मनपरी भाडामा, त्यही छ।
त्यसको विषयमा चाहिँ के भन्न चाहनुहुन्छ?
यातायात व्यवसायले त्यसलाई अलिकति गरिदिनु पर्यो, जतासुकै मनपरी भाडा लिनु भएन, वृद्धलाई, अपाङ्गलाई, महिलालाई त्यसमा व्यवस्था गर्नु पर्यो भन्न चाहन्छु।
जस्तो यहाँले चाहिँ रातिको यात्रा गर्दा कहिलेकाहीँ त्यस्तो यौन शोषणको पुरुषहरूबाट हुन्छ, त्यस्तो झेल्नु भएको छ कि छैन?
त्यो छैन।
राजधानीमा सरकारले साना गाडी हटाएर ठूला बस सञ्चालन गर्ने कुरामा मात्रै सीमित बनेको छ। ट्राफिक जाम, सडक विस्तार र स्तरोन्नतिमा सरकारको ध्यान गएदेखि मात्र पनि समस्या समाधान हुने देखिन्छ।
सर कति मिनटको भएको छ? त्यो त थोरै मिनट भयो होला है। अब गएर स्क्रिप्ट बनाउँदा पढ्दा पढ्दा 5-6 मिनट हुन्छ।
हुन्छ त्यति।
त्यो अरू पनि सोध्ने।
धरहरा टेलिभिजन, हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।